अमेरिकामा हुनुहुन्छ हाल उहाँ पेन्सिल्भेनियामा हुनुहुन्छ, हेरिसबर्ग। ल, सम्पूर्णमा नमस्कार छ। अहिले हामी धरान 14 र 4 जोड्ने अलपत्र परेको पुलमा छौँ। यसको संयोजक हुनुहुन्छ पूर्व 4 नम्बर वडाका वडा अध्यक्ष धनबहादुर राई। आज बिहानदेखिको यहाँ पैसा थापेको थापेछौँ भनेर यहाँ न्युज सुनिसक्यो र फेरि पनि लिएर आएको छु। यो चाहिँ म क्षमा माग्छु हाम्रो दाताज्यूसँग, किनकि अस्ति अब नेपालमा 1 गते छुट्टी, 2 गते पनि छुट्टी भयो, 3 गते आफ्नै कामले व्यस्त भइयो, फेरि 3 गते हुँदै शनिबार फेरि यहाँ बिदा भनेर भन्यो, तर यहाँ भएछ, म चाहिँ आइनँ।
बिदा
फेरि त्यो दिन पनि भएको रहेछ, त्यो दिन आउँदा नि हुन्थ्यो। त्यसो गर्दै गर्दै निकै दिन पछाडि यो
जसले पठाइदिनु उहाँलाई झन् अत्यन्त धन्यवाद। अझै उहाँले चाहिँ यस्तो आर्थिक प्रगति गरेर जाओस् र भोलि यस्तो कामहरूमा उहाँको जहिले पनि हातेमालो रहोस् भन्ने चाहन्छौँ। र श्रम संस्कृति पार्टीमा अथवा हाम्रो श्रमदाताहरूमा के अरे राम्रो गुण भनेको नै एकअर्कामा हातेमालो गर्ने हो, जसले गर्दा हामी एक ठाउँमा छौँ। र पत्रकार मित्रहरूलाई पनि अत्यन्त धन्यवाद। यहाँहरूलाई ठ्याक्कै बोलाएको टाइममा उहाँहरू आउनुभयो, खुसी लाग्छ। आज सत्य सर र रसिक सर पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। म्याक्स सर जहिले पनि मेरो पछाडि हुनुहुन्छ जतिखेर पनि, त्यो चाहिँ खुसी लाग्छ।
झन् त्यो बेटर वे हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। अब तर आज खै अस्ति एकपटक सोद्धा चाहिँ कुरा भयो, केही आश देखाउनु भएको छ भनेर पनि हाम्रो धन सरले भन्दै हुनुहुन्थ्यो। अब समय नमिलेर हो कि, मन नमिलेको हो कि, पारा नमिलेको हो कि, ती सबै कुरालाई अब बुझ्नु ठ्याक्कै सकिँदैन।
है। र यसरी सकि नसकी पनि म्याक्स राई यसरी श्रममा अब चाहिँ म सक्दिनँ होला, केही समय आराम गर्छु भन्दा पनि मनले दिएन।
मनले दिएन भन्दा पनि हामीलाई त्यो।
यहाँ आएको छौँ हामी अहिले। र यो चाहिँ अमेरिकामा हुनुहुन्छ हाल उहाँ पेन्सिल्भेनियामा हुनुहुन्छ, हेरिसबर्ग युएसएमा। उहाँले ढुङ्गे कलामा पनि पठाइदिनु भएको थियो, मैले नै लिएर हस्तान्तरण गरेको थिएँ। उहाँहरूले जस धरानमा हर्क सम्पर्क अभियानमा धेरै ठाउँमा आर्थिक सहयोग गर्नुभएको छ। अनि उहाँहरूले चाहिँ फेरि यो अलपत्र पुल पनि फेरि सुरु भएकोमा चाहिँ यसलाई हौसला स्वरूप भनेर भन्नुभएको छ। सानो धेर त गर्न सकिएन भनेर उहाँले भन्नुभएको छ। अब सहयोग भन्ने कुरो धेर थोर भन्ने होइन, त्यो सम्झिनु नै ठुलो कुरो हो होइन।
हजुर
अनि अब यो पुललाई पनि अब धेरैजनाले विशेष गरी दार्चुलाको अहिले काठे दुम्लिङमा बनिरहेको पुल बनाउँदाखेरि आफ्नो ठाउँको चाहिँ नहेर्ने, उहाँ पश्चिममा गएर बनाउने भन्ने आरोपहरू पनि थुप्रै आयो होइन। त्यो प्रतिक्रियाहरू थुप्रै, कोही सकारात्मक आए, कोही नकारात्मक आए। त्यो कारणले गर्दा पनि अब यो धेरैको नजरमा पनि पऱ्यो होला। त्यो भएर नकारात्मक कुरोलाई पनि कहिले कहिले नि त्यसले नि सकारात्मक बनाइदिन्छ क्या। अनि त्यो भएर अब उता बन्द भइसके पछाडि फेरि यहाँ बनिँदैछ भनिसके पछाडि यहाँ पनि अलिअलि सहयोग गरौँ न भन्ने दाताहरूको धेरैको छ। अझै थुप्रै हुनुहुन्छ इन्ट्रेस्टेडहरू होइन। र अहिले चाहिँ म भक्त चामलिङ राई र ईश्वरी थुलुङ चामलिङ राईद्वारा पठाउनु भएको स्वर्गीय ससुरा मित्र प्रसाद थुलुङ राई र सासू सनमाया लोहोरुङ थुलुङ राईको सम्झनामा छोरी ज्वाइँबाट चाहिँ यो पठाइदिनु भएको जम्मा 30,000 रुपियाँ छ। यो 30,000 रुपियाँ चाहिँ उहाँले चाहिँ सानो भन्नुभएको छ, तर अब हामी चाहिँ सानो भन्दैनौँ 30,000लाई होइन, ठुलै हो।
हजुर,
यो चाहिँ म हाम्रो कोषाध्यक्ष
उहाँ हुनुहुन्छ विष्णुमाया
ए ल ल उहाँलाई म ह्यान्डओभर गर्दैछु। यो लिगली आएको, फेरि यो सबै छ यहाँ पेपरहरू सहित डकुमेन्ट सहित छ।
पेपरहरू छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30, 30,000 रुपियाँ चाहिँ ल म हाम्रो कोष अध्यक्षज्यूलाई यहाँ हस्तान्तरण गर्दैछु है। ल
ल
र अलिकति जोडिहालौँ अब यो ए बिल पनि रसिद पनि लिएँ है।
ल यो बिल पनि रसिद है। ल
ल यो पनि उहाँलाई म स्क्रिनसट गरेर पठाइदिन्छु।
र यो के छ भने अब यसो हेर्दाखेरि दाताहरूलाई इमोसनल ब्ल्याकमेलिङ जस्तो पनि भइरहेको जस्तो पनि सबैले धेरैले भन्नुहुन्छ कि यो वास्तवमा होइन, किनभने यो चाहिँ चन्दा भनेको चाहिँ फरक चिज हुन् होइन। विगतमा डर होइन, धम्की दिएर तैँले यति दिनैपर्छ, अब टिचरहरूलाई महिनाको तैँले यति दिनैपर्छ, व्यापारीहरूलाई यति दिनैपर्छ भनेर चन्दा असुली गरिन्थ्यो। त्यो चाहिँ
दबाबमा भयो नि, दबाबमा भयो।
जबरजस्ती होइन, कर कापमा पारेर। यो चाहिँ शैक्षिक रूपले अब आफ्नो ठाउँको विकास होस्, आफ्नो मुलुकको पनि विकास होस् होइन, अब विकसित देशमा बस्नुहुन्छ त्यहाँको जस्तो नेपालको पनि विकास होस् भनेर होइन राज्यतर्फबाट अब गरेनन्, गर्न सकेनन्, भएन, हामीबाट पनि केही गरौँ भन्ने हिसाबले र जुन अहिले अभियानमा एउटा हर्क साम्पाङ अभियान एकदम अहिले नेपालभरि नै होइन अहिले चलिरहेछ र विश्वसनीयता पनि छ। त्यो भएको कारणले गर्दाखेरि दाताहरू एकदम जोडिन खोजिरहनु भएको छ। अनि विरोध गर्ने साथीभाइलाई पनि म के भन्न चाहन्छु भने अलिकति सहयोग गर्नुहोस् अनि विरोध गर्नुहोस् होइन। यहाँ गिटी राम्रो भएन, सिमेन्ट राम्रो भएन, अलिकति यो डिजाइन भएन होइन, अथवा विभिन्न छ नि, अझ योभन्दा राम्रो बनाउनु पर्ने थियो भनेर विरोध गर्दा चाहिँ अलिक स्वाभाविक हुन्थ्यो। आएर नहेर्ने पनि एक दिन श्रमदान मात्रै गर्दा नि हुन्छ नि होइन, एक दिन आएर दिनभरि गर्ने अनि विरोध गर्दा नि हुन्छ। त्यसो गर्नु भने चाहिँ फेरि विरोध गर्नुहुन्न, किनकि आफ्नै आँखाले देखेपछि त विरोध गर्नु मिलेन। अब अरेको भरमा सबै यो विरोधहरू भइरहेछ। अनि अब यही पुल बनिरहँदाखेरि अब मेरै चोकका केही साथीहरूले नि त्यो कहाँ त गाडी हिँड्ने बाटो त त्यो भोलि टेम्पो पनि कुद्दैन भनेर हिजै कुरा गर्दै गर्दै सुनेको थिएँ होइन। त्यो बजेटबाट त्यत्रो बजेट बनाउँदा त नसकेको त्यो श्रमदाताले कहाँ सक्छ त त्यस्तो कुरोहरू भन्ने कुरो नै गरिरहेको थिएँ कि। अनि अब जम्मा जम्मी कतिवटा त 8-9 किलोमिटर होला यहाँ आइपुग्दाखेरि आएर हेर्न सक्ने
त सकिन्छ
त्यो नसक्नेहरूबाट विरोध आउनु स्वाभाविकै हो। र एउटा कुरो चाहिँ के हुन भने जहाँसुकै बन्दा हुन्छ क्या, पूर्व मेचीदेखि पश्चिम महाकाली मात्रै नभएर लिम्पिया धुरासम्म बनाउँदा हुन्छ, जसले बनाउँदा नै हुन्छ होइन। जस्तो यहाँ यो अलपत्र कति वर्ष, 8 वर्षदेखि अलपत्र पुल बल्ल अहिले किन बन्यो भन्दा त होइन, त्यो कसैले नबनाएर हो नि त। अब हिजो नै यहाँ थुप्रा ठुल्ठुला दलहरू पनि हुनुहुन्थ्यो होइन, ठुल्ठुलै मान्छेहरू पनि हुनुहुन्थ्यो, उहाँले बनाइदिएको भएदेखि सायद यो बनाउनै पर्दैन थियो। त्यसरी नबनिएको कारणले गर्दाखेरि अहिले बनिँदैछ। अब यसै यति चाहिँ विचार गर्नु पऱ्यो र जहाँ जसले जसरी जहाँबाट जहाँ भए पनि नेपालभित्र बनिने चिजमा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। अभियानबाट बनिनु भनेको चान्चुने कुरो होइन। पहिला पहिला पनि बनिन्थ्यो, जस्तो पुराण लगाएर तल 5 नम्बर वार्डको त्यो पुल होइन, सेराको पुल,
सेरा खोलाको
पानमारी
पानमारी त्यो सेरा खोलाको पुल पुराण लगाएर बनाइएको हो होइन, त्यति बेला पनि बनिन्थ्यो। तर त्यति बेला चाहिँ अलिकति बृहत, त्यति बेलैदेखि नै यस्तै किसिमको अभियान चलेको भए होइन हुन्थ्यो। त्यति बेला नि श्रमदानहरू हुन्थे, सीमित हुन्थे होइन। पहिला पनि गरे, अब माओवादीहरूले पनि गाउँघरतिर थुप्रै गरेका छन्, नगरेको होइन, तर त्यसलाई चाहिँ कन्टिन्यू दिनु सक्नु भएन क्या उहाँहरूले। झन् राज्य सत्तामा पुगेपछि त होइन राज्यको साधन स्रोत शुद्ध प्रयोग गरेर आफ्नो पनि गरेर झन् डबल हुनुपर्ने, राज्य सत्तामा पुगेपछि त सबै त्यो कल्चरै हरायो अनि अर्कैतिर उहाँहरू डाइभर्ट हुनुभयो। त्यो भएको कारणले नत्र भने उहाँले यो अभियान चलाएको भए सायद यो हर्क साम्पाङ अभियान पनि आउँदैन थियो होला होइन, हामी पनि सायद उहाँहरूकै अभियानमा जोडिन सक्थ्यौँ होला। तर त्यो चाहिँ कन्टिन्युटी नभएको कारणले त्यसो भयो। अहिले भने चाहिँ कन्टिन्यू छ, किनकि पूर्व मेयर अहिले मान्य नै हुन्छ, उहाँ जब निर्वाचित भइसके पछाडि कन्टिन्यू होइन, कुनै दिन रेस्ट छैन नि त, हरेक दिन भइरहेछ। अहिले त झन् साह्रो बृहत धरानभन्दा बाहिर निस्केर अहिले नेपालैभरि हुँदैछ। अब यो कुरोलाई सामान्य रूपले चाहिँ लिनु हुँदैन होइन, विचारहरू त फरक हुनु सक्छ, विकास त एउटै हो नि त, जसलाई नि विकास चाहिएको हो होइन। विचार फरक भयो भने त विकास पनि फरक त हुँदैन होला होइन। अब यो पुल जति नै विरोध गरे पनि यो पुलमा भोलि बनिसकेपछि उहाँले पनि सुविधा त लिनुहुन्छ यहाँ कि फलानाले बनाएको यो चाहिँ नहिँड्ने भनेर बाढीबाटै होइन बाइकहरू होइन टेम्पोहरू तार्नुहुन्छ नि, अर्को कुरो हो। तर जति नै विकास विरोध गरे पनि भोलि अन्ततोगत्वा यसलाई नै प्रयोग गर्ने हो नि त। त्यसो भएको हुनाले यस्तो कुरोमा चाहिँ विरोध नगरौँ भन्न चाहन्छु। र सम्पूर्ण संसारभरिबाट आर्थिक सहयोग गर्ने दाताहरू चाहिँ अब हाम्रो भगवान् हुन् खासमा चाहिँ है। दाताहरू नभइदिएको भए यो सपना फेरि सपनै रहन सक्थ्यो होइन। हामीले गिटी कुटेर मात्रै ढुङ्गा बोकेर मात्रै बनिन्थ्यो होइन। हामीले धेरै खरिद गर्नु, जस्तै यो फलामहरू होइन खरिद गर्नको लागि आर्थिक सहयोग नै चाहिन्थ्यो। त्यही हुनाले दाताहरू नै हुन् हाम्रो भगवान् चाहिँ है भन्दै सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
Thank you. हाम्रो राम सरलाई अत्यन्त धन्यवाद। मेरो क्लासमेट पनि उहाँलाई फेरि पनि आज राई सरलाई पनि welcome गरेँ पहिलोचोटि। अरू मिडियाकर्मीहरू सबै आउनु भएको छ, धन्यवाद छ। र हाम्रो इन्टायर टिम निर्माण समितिको अध्यक्ष कान्छा राई, सचिव युजिन राई अनि कोषाध्यक्ष हाम्रो विष्णु राई लगायत म चाहिँ यसो यहाँको यसो हेरचाह गर्ने चौकीदार जस्तो भन्नुपर्छ। अनि यहाँहरूलाई धन्यवाद छ। यहाँहरूले जहाँ जसरी बसेर पनि एकपटक होइन पटक पटक यहाँहरूले सहयोग गर्नुभएको छ। हामीले जे गरिरहेको छौँ त्यो तपाईँहरूले निहालेर आफ्नो आवश्यकता र खाँचोलाई पनि थाँती राखेर तपाईँहरूले हामीलाई आर्थिक सहयोग पठाउनु भएको छ। यो 30,000 भनेको हामीलाई 3 लाख जस्तो हो। यसले ठुलो काम गर्नेछ। हामीले त माननीय हर्क साम्पाङ जस्तै 10 रुपियाँदेखि माथि कति सक्नुहुन्छ त्यति गर्नुहोस् भनेको थियो, तर कसैले पनि अहिलेसम्म 10 रुपियाँ पैसा दिनुभएको छैन। उहाँहरूले कम्तीमा 5,000देखि माथि दिनुभएको छ। हामी एकदमै भाग्यमान छौँ। धेरैमा 1,15,000 र थोरैमा 5,000भन्दा मुनि हामीले प्राप्त गरेका छैनौँ। त्यसो हुनाले सम्पूर्णलाई धन्यवाद छ। देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो देश, आफ्नो राष्ट्र, मुलुक, आफ्नो ठाउँ बनिँदा कति खुसी हुनुहुँदो रहेछ, कति हर्षित हुनुहुँदो रहेछ भन्ने कुरा त यो आर्थिक सहयोगबाट हामीले बुझ्न सक्छौँ। किनभने हामी आज धेरैचोटि, आज 3-4 चोटि भइसक्यो हामीले पैसा रिसिभ गरेको पनि, अझै 2टा 3टा ग्रुप आउँदैछ भन्ने सल्लाह के अरे मैले चाहिँ खबर पाएको छु। उहाँहरू कतिखेर आइपुग्नु त्यो थाहा छैन, तर पनि आज हामीले हाम्रो एउटा आय व्यय पनि सुनाउँ भनेर पनि पत्रकार साथीहरूलाई बोलाएको थियौँ। त्यसो हुनाले गर्दा उहाँहरूले हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो। यही मौकामा हाम्रो राम सर आउनुभयो, यही मौकामा हाम्रो खगेन्द्र सरले चाहिँ चलाचुलीबाट एउटा ग्रुप लिएर आउनुभयो, चुलाचुलीबाट लिएर आउनुभयो। अझै एउटा पथरीतिर र यहाँ तल इटहरीका हाम्रो पत्रकार साथीहरू पनि आउँदैछौँ, तपाईँ त्यहाँ बस्नु होला भन्दै हुनुहुन्थ्यो। अब कति टाइम लाग्छ हेर्नुपर्छ। र सम्पूर्ण मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद हामी इन्टायर टिमको तर्फबाट, यो धरान 4को यो स्थानीयवासीहरूको तर्फबाट, श्रमदाताको तर्फबाट यहाँलाई यति भन्न चाहेँ। धन्यवाद। Thank you very much.
हेमनाङ्गे किसुरु।
लु त्यहाँ पर काम अड्क्यो हौ,
उयो नेतृत्वमा अब यहाँ पनि बन्छ भनेर हामीलाई नि यो थियो त्यो।
आशा चाहिँ लागेको थियो।
हजुर, पहिला नि हामी श्रम खटेको थियौँ, त्यति बेला त अब धेरै काम गऱ्यौँ, हामी त्यति बेला चाहिँ हाम्रो श्रमको केही भएन।
हजुर
यसपालि त अब हुन्छ है भनेर हामीले श्रम पनि गरि नै राखेको छौँ।
है, आज 17 दिन भयो।
हजुर हजुर
17 दिनमा यत्रो परिवर्तन भयो, अचम्म भयो होइन?
हजुर, धेरै हजुर हजुर।
साथ सहयोगहरू दाताले यसरी सहयोग गरिरहनु भएको छ। यस्तो तरिकाले खोलामै आएर पैसा बुझाउनुहुन्छ नि लागेको थियो
यस्तो त अब सोचेको थिइनँ, अब सोचेको थिइनँ, अब भयो।
है, अचम्म लाग्दो।
हजुर हजुर, अचम्मै लाग्यो,
राम्रो काम गर्दा त हुँदो रहेछ नि,
हुँदो रहेछ। अब राम्रो काम गर्दा अब उयो केन्द्रदेखि अब जहीँदेखि पनि उयो के हो भन्छ, हजुर हजुर, नहुँदो रहेछ।
बजेट आश मात्रै गऱ्यो भने हुँदो रहेछ, तर काम गर्दा मान्छेले साथ दिँदो रहेछन् होइन?
हजुर, श्रम गर्दा चाहिँ अब धेरै नै अब दाताहरूले सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, तपाईँ नारेको मान्छे, बर्खायाममा कसरी नानीहरूलाई स्कुल पठाउनुहुन्छ, कसरी तर्नुहुन्थ्यो?
हजुर, बर्खायाममा धेरै धेरै गाह्रो थियो नि, अब नानीहरू खोला तर्नुको लागि धेरै गाह्रो, अब कहिले पुल घुम्नु पर्थ्यो, कहिले ढिलो हुने।
त्यो पुल घुम्दा पनि यो पहिरोले नदिने होइन
हजुर, धेरै हजुर, धेरै गाह्रो हुन्थ्यो। उयो लट्ठीसँग टर्नु पर्थ्यो, लट्ठी पनि अब लट्ठी दुई तिनजना भएर तानातान गर्दै गर्दै टर्नु पर्थ्यो, नानीहरू बोकेर गर्नु पऱ्यो। मेरो नानीको लुगै पनि बगाइदियो पहिला।
है, भनेपछि एकदम समस्या थियो।
हजुर,
पुल चाहिँ थियो तर करङ मात्रै फलामको, प्रयोगविहीन होइन?
एकदम समस्या। हजुर हजुर,
कहिले यहाँबाट तर्ने प्रयास गर्नुभयो पहिला
छैन त्यस्तो, अब करङ मात्र थियो, हामी गरेनौँ यहाँदेखि त नानीहरूसँग टर्ने कुनै सम्भवै थिएन।
है?
अनि हामी त उयो ठुलो खोला आउँदा धेरै अब टर्नै नसक्ने हुँदा चाहिँ उयो पुल घुम्थ्यौँ, तर धेरै टाइम लाग्ने। स्कुलमा पनि धेरै अब उयो के भन्छ नि गेट, हजुर, उनीहरूसँग बाँच्नु पनि पऱ्यो।
ग्याप हजुर।
ढिलो पुग्दा क्या अब किन ढिलो आउनुभयो यताउति भन्ने नि त, अब स्कुल अब छिटो लाग्ने, अब पुल घुम्दा यस्तो छ भन्दा नि नटेर्नु हुने क्या।
ए,
अनि लुगा सबै भिजेको हुन्थ्यो हाम्रो, सबै लुगा भिज्ने, नानीहरूको लुगा भिज्ने, कति चिसो लाग्ने, नानीहरूको लुगा बोकेर उतै जानुपर्ने, त्यस्तो अवस्था नि भएको थियो।
तर आज तपाईँको पूर्व अध्यक्षज्यूले हैँसे गर्नुभयो होइन?
हजुर हजुर
यसमा तपाईँ पनि खम्बा भएर लाग्नु भएको छ, घरको काम भ्याएर पनि यहाँ लागिरहनु भएको छ,
हजुर हजुर, घरको काम छोडेर पनि लागिरहेको छु।
कतिको खुसी हुनुहुन्छ दिदी?
धेरै खुसी, खुसीको यही छैन, धेरै खुसी नै छु।
अब त हिँड्ने बेला भइसक्यो।
हजुर, अब छिटै हुन्छ होला यसपालि त पुलदेखि नै हिँड्ने हुन्छ होला जस्तो लागिरहेछ।
है। अनि अर्को कुरा भनेको तपाईँको नारेतिरबाट तरकारी बोकेर कृषि बजार जानुपर्छ है।
हजुर, कृषि एउटा पुरानो बजार सब्जी मन्डी।
सब्जी मन्डी जाँदा समस्या कन्त्य हुन्थ्यो, तरकारीहरू बगायो कति।
हजुर हजुर, धेरै समस्या। हजुर, तरकारी बगाउने कति हुर्किने, अब खोला ठुलो हुँदा त अब जाने सम्भवै थिएन, त्यतिकै कुहिएर जाने बारीमै हुन्थ्यो।
हजुर, अब अहिले चाहिँ अब
अहिले चाहिँ अब पुल बनेर धेरै अब तरकारी पनि अब आफ्नो भने जस्तोमा बेच्न पाइयो।
हजुर भन्ने लाग्छ है।
हजुर हजुर,
भने दाताहरूलाई के भन्नुहुन्छ दिदी कोषाध्यक्षको तर्फबाट?
अब उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यति धेरै सहयोग गर्नुभएको छ होइन, उहाँहरू देश बाहिर हुनुहुन्छ, अब यता पनि सहयोग गर्नुभएको छ। अब उहाँहरू त यहाँ हिँड्नु पनि हुन्न, र पनि हाम्रो दुःख देखेरै सहयोग गर्नुभएको होला। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
विभिन्न तपाईँहरूकै अनलाइन माध्यमहरूबाट होइन। अनि सबैको मन दार्चुलामै थियो हो, यहाँभन्दा त्यो विकल्प ठाउँ त्यहाँ बनाउनु पनि पर्थ्यो र त्यहाँ बन्दै गर्दाखेरि पूर्वको मनले पश्चिमको मन छुन सकिन्थ्यो, छुने काम भइरहेकै छ। तर कति चाहिन्छ भन्ने कुरो एउटा जति हुनुपर्ने त्यो पुगिसकेको अनुभव गरियो, मान्यज्यू त्यो गर्नुभयो। अब अर्को पुल बन्ने हो भने चाहिँ फेरि पनि आह्वान गर्नुहुन्छ होला। सकभर एउटा पुललाई पुगेको हुनाले नै अब त्योभन्दा बढी उठायो भने पनि विभिन्न किसिमको कुराहरू आउँछन् होइन। सिमेन्ट कति छ त्यसको बढी उठाएर पनि त्यो काम छैन होइन। अब त्यसले अर्कोतिर त जाला, तर फेरि यो ठाउँमा लागेको उठाएको पैसा अर्को ठाउँमा लग्यो भन्ने पनि विभिन्न किसिमको चाहिँ नि होइन मिडिया ट्रायलहरू हुन्छ भनेर पनि इस्टिमेट अनुसारलाई आइसकेपछि उहाँले रोक्नुभयो। त्यो रोक्नु चाहिँ ठ्याक्कै यहाँ चारको यो ज्वाने टारलाई सौभाग्य हो कि ठ्याक्कै।
है।
अनि उहाँले त्यहाँ गर्दा यसो हेर्नुभयो, ला मैले त्यहाँ गर्नु खोजेको भएन। त्यहाँ एउटा झोलङ्गे पुल थियो, फलामको पुल, यहाँ पनि फलामकै पुल हो नि त होइन।
हो।
यो पनि आवश्यकता, वारीको मान्छे पारी जानु, पारीको मान्छे वारी आउनु नै थियो, कुरा सबै नै एउटै मिल्यो, त्यो पनि भयो क्या। झन् यसलाई त अहिले त दार्चुला 2 भन्न थालिसकेका छन् साथीभाइहरूले, यस्तो आनन्द लाग्छ क्या।
अहँ,
त्यो भएर पनि मान्छेले पनि अब दाताहरूलाई पनि सजिलो भयो।
हजुर।
पश्चिममा पनि नेपालै हो, यहाँ पनि नेपालै हो, यहाँ पनि त्यत्तिकै त्यो रमाउनको लागि त्यो चाहिँ नि यहाँ पिङ खेल्नलाई बनाएको त होइन नै, यो चाहिँ नि जनजीवनलाई सहज बनाउनलाई भएको नाताले एकदम मान्छेको मनदेखि नै त्यो पनि पुल यो पनि पुल भएर बनाउनै पर्छ, त्यो सक्नै पर्छ, त्यहाँ आवश्यक रहेछ भनेर आवश्यकता जहाँ छ त्यहाँ चाहिँ टर्निङ लिएर यता लिएको पैसा हो, त्यो ल्याउनु भएको, उहाँहरूलाई साह्रै धन्यवाद दिनुपर्छ।
र यो एउटा हिजो पनि भन्नुभयो, निवर्तमान वडा अध्यक्षज्यूको यो होइन लक पनि हो, होइन भाग पनि हो।
हो हो हो
र एकदमै अब दुखी पनि हुनुहुन्थ्यो, जिरो ब्यालेन्समा सुरु भएको यो काम र अझ योभन्दा महत्त्वपूर्ण काम दार्चुला होइन, दार्चुलामा थियो र दार्चुलाको काम हुँदा हुँदै अब त्यहाँ नै सबैको प्राथमिकता पनि रह्यो, सबैको ध्यान पनि तान्यो।
हो
तर अब दाताहरूको साथ सहयोग यति धेरै मिल्यो कि एउटा पुल होइन दुईटा पुल आउने गरी सहयोग जुट्यो। र त्यहाँ अब माननीय हर्क साम्पाङज्यूले होइन ठिक्क रोक्नु पनि भयो र त्यहाँको दाताहरू यहाँ जोडिँदै हुनुहुन्छ। एकदमै खुसीको कुरा पनि हो र यो पनि एकदमै महत्त्वपूर्ण काम।
हो
र अहिलेसम्म यसरी दाताहरूको साथ सहयोगबाट काम भइरहँदा नगरबाट होइन साथ सहयोग नमिलेको कुराहरू पनि उहाँले जानकारी गराइराख्नु भएको छ। के लाग्छ तपाईँलाई, तपाईँहरू श्रमदानमा जुटिराख्नु भएको छ, सकेसम्म मध्यस्थकर्ता होइन को भूमिकामा जोडिराख्नु भएको छ। यस्तो राम्रो काममा अब हामी धरान नगरवासी भएको हिसाबले नगरको काम होइन नगरको जिम्मेवारी किन देखिएन दाइ?
त्यही त अलिकति दुःख लाग्छ। अब मैले पूर्व अध्यक्ष धनजीलाई पनि सोधेँ, तपाईँले जानकारी पो दिनु भएन कि कतै नगरलाई भन्दै गर्दाखेरि उहाँले जानकारी दिएकै कुरा अवगत गराउनु भयो। र अवगत नगराउँदै गर्दा पनि यो जति पनि धरान वडा नम्बर 1 देखि वडा नम्बर 20 सम्म धरान अथवा चाहिँ नि धरानको महानगरपालिका एउटा स्थानीय सरकार भएको नाताले त्यही मातहतभित्रकै हो नि त यो त होइन।
हो।
त्यसको कार्यवाहक मेयर अब चाहिँ आइन्द्र विक्रम ज्यू हुनुहुन्छ। उहाँलाई निमन्त्रणा नभए पनि, जानकारी नभए पनि विभिन्न चाहिँ नि सञ्चार माध्यमबाट छरिसकेको छ। आएर हेर्दाखेरि होइन, आएर हेरेर बुझिदिँदाखेरि सके नगरको बजेट केही मात्रामा दियो, नसके कमसेकम इन्जिनियरसम्म म लगाइदिन्छु है, पठाइदिन्छु है भनेर त्यो इन्जिनियरको पाटोको सहयोग गरिदिएको भए पनि हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
हो।
अब खै किन आउनु भएन।
दुःखै लाग्छ त्यसमा।
यो देखिरहँदा होइन, उहाँहरूले दिनै पर्छ भन्ने छैन, आएर हेरिदिनु भयो भने पनि त्यो पनि साथ सहयोग हो।
एकदम हो नि त। लु यसमा गर्न सकिनँ, अब आउँदो बजेटहरूमा कता के गरौँला हो। हामी थाहा छ धरानको बजेट एकदम न्यून बजेट हो, सजिलो छैन, वर्ष सकिसकेको बजेट पनि छ होइन।
हो।
यो हामीले बुझेका छौँ। म पनि कुनै बेला उपमेयर हुँदै गर्दाखेरि हामी त्यो उहाँको कार्यकक्षमा जाँदाखेरि उहाँको दुखेसाहरू सुन्यौँ, त्यो यथार्थै रहेछ, त्यो हुन्छ। तर अहिले यसमै दिनुपर्छ भन्ने होइन, कमसेकम आश्वासन मात्रै दिइराख्दा पनि यहाँको बनाउँदै गर्नुहोस्, त्यस्तो के छु पुगेन नै भने म छु, नभए जनताले बनाउँछ भने एकदम राम्रो कुरा पक्ष हो। भोलि आउने अरू दिनहरूमा हामी सँगै सकेर जानुपर्छ भन्दै गर्दा त हुन्थ्यो होला। अब यसलाई एकपटक नगरको इन्जिनियरले मजाले हेरिदिए, उहाँको सरसल्लाह चाहिँ आइदिएदेखि झन् त्यो बेटर वे हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। अब तर आज खै अस्ति एकपटक सोद्धा चाहिँ कुरा भयो, केही आश देखाउनु भएको छ भनेर पनि हाम्रो धन सरले भन्दै हुनुहुन्थ्यो। अब समय नमिलेर हो कि, मन नमिलेको हो कि, पारा नमिलेको हो कि, ती सबै कुरालाई अब बुझ्नु ठ्याक्कै सकिँदैन।
है। र यसरी सकि नसकी पनि म्याक्स राई यसरी श्रममा अब चाहिँ म सक्दिनँ होला, केही समय आराम गर्छु भन्दा पनि मनले दिएन।
मनले दिएन भन्दा पनि हामीलाई त्यो हर्क साम्पाङज्यूले भने जस्तै नेताहरूलाई बस्ने अधिकारै छैन भनेर के के भन्नुहुन्थ्यो, त्यस्तै म चाहिँ नेता होइन, श्रमदाता, मसलाई पनि बस्ने अधिकारै छैन होला। अब खुट्टाले हुँदैन। बिहानै हाम्रो मेरो टिएलओमा, म टिएलओको सहसचिव छु, महादेव चोक टिएलओको, 80 घरलाई चिठी बाँडेर हातमै घर घर मेरा चिठी बाँडेर चाहिँ नि पर्सि मिटिङलाई बोलाउनलाई त्यो घर घरै 180 घरमा घुम्यौँ। त्यो पछाडि थेरापी गरेर ठ्याक्कै त्यहीँ हाम्रो हर्कसम्मकै घर यतापट्टिको उपकारमा थेरापी गरेर गिन्ती मात्रै आउँदै थिएँ। हाम्रो खगेन सरले लु म्याक्स सर त्यहाँ जानुपर्ने भयो, दुईजना हुँदै एकजना बोकेर रहेछ भन्नुभयो, के को लागि त्यहाँ सहयोग आएको मन मानेर होइन गुटुङ टुङ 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 ल्याएर आइयो यसरी चाहिँ नि है। अनि मलाई पनि त्यो घरमा आराम गर्ने, डक्टरले 3 महिना आराम गर्नुहोस् भनेको त्यो आराम गर्ने छुट छ जस्तो लागेन।
है। र यसरी अब तपाईँ यसरी समाज सेवाको काम भनौँ होइन, गरिरहँदा सन्तुष्ट त छँदैछ होइन, सँगै आफ्नो सहभागिता पनि छ, यसमा सन्तुष्ट त छ नै।
त्यो छ। मैले त धेरै पो कमाएँ त श्रमदानमा लागेर। म हेटौडा जाँदाखेरि म्याक्स सर भन्दै नमस्कार गर्न आउँछन्, तपाईँ म्याक्स टिमको अगुवाई, आमामा तपाईँले गरेको काम भन्छन्। त्यो सम्पत्ति 1 करोड पैसा थुपार्दा पनि त्यो किन्न सक्दिनँ होला क्या।
हो।
चितवन गएँ त्यस्तै खालको भयो, काठमाडौँ जान्छु सबैले यसो म्याक्स चिन्छन्, त्यो बोल्छन्, रमाइलो गर्छन्, हैट जाउँ यतातिर बस्नु भन्छन्, कहाँ लानु आमा। त्यो नि त्यो सम्पत्ति मैले मर्दा लगेर जाने सम्पत्ति हो क्या। मेरो घरको कोठामा 1 करोड छ भने त्यो मेरो सम्पत्ति होइन, तर मैले पाएको यो श्रमदान अभियानमा चाहिँ नि पाएको माया नै मेरो सम्पत्ति हो, यति कमाएको। त्यसले गर्दा यो श्रमदानभन्दा म पछाडि कहीँ एक कदम पछाडि सर्न सक्दिनँ, तर कति गर्न सक्छु त्यो मैले गरिरहन्छु। हिजो म चाहिँ नि मेरो अलिक 2-4 वर्ष कलिलो उमेर थियो होला, त्यति बेला ठुलो ढुङ्गा बोक्थेँ होला। आज 2-4 बुढो भएँ अलिक सानो बोक्छु होइन, तर बोकिरहन्छु, टिल डेथ बोकिरहन्छु, श्रमदान अभियानमा लागिरहन्छु।
तर बोकिरहन्छ। र अहिले चाहिँ हामी यो विशेष गरी पुल निर्माणमा छौँ र दातासँगको कुराकानीसँगै म्याक्स दाइले पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ। जाँदा जाँदै सम्पूर्णलाई, म्याक्स दाइलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला चाहिँ यो अस्ट्रेलियाबाट यो पुल निर्माणलाई सहयोग पठाइदिनु हुने चेलीलाई धेरै धेरै धन्यवाद। तपाईँको दाजु अथवा तपाईँको चाहिँ पठाएको बजेट ल्याउने जो व्यक्तित्वलाई मैले पनि ग्रिन टीबाट यहाँसम्म बोकेर ल्याउने अवसर मिल्यो है, त्यो सबैले पाउँदैन, भाग्य भने त्यो अवसर पाउँछन् होइन, यो सहयोगका अवसरहरू। त्यसमा चेलीलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यी मनकारी मनहरू यस्तै मनकारी रहिरहोस्, यसै गरेर पुगिराखोस्, सकिन्छ नसकेपछि फेरि। अनि यसरी चाहिँ यो तातो घाममा बोलिरहेको मलाई सुनिरहनु भने सबैलाई चाहिँ नि सबैको मन कमल हुने नै हेर्नु भएको छ। तपाईँलाई के भन्नु र, मैले नमन मात्रै भन्न चाहेँ, नमस्कार मात्रै भन्न चाहेँ।
हस्, धन्यवाद दाजु।
नरबहादुर थिमरा कुलुङ राई हो म। चुलाचुली एक इलाम, चुलाचुली एक कमल।
ओहो।
मेरो यो हाम्रो जस्तो के अरे श्रम संस्कृति पार्टीले हाम्रो हर्क सम्पाङ अध्यक्षज्यूले जस्तो अभियान चलाउनु भएको हो, उहाँको अहिले यो दार्चुलाको जुन पुल विकट ठाउँमा जुन पुल राख्नुलाई उहाँले एउटा अभियान चलाउनु भएको थियो, त्यो पुलको जुन उहाँको उताको गएर हाम्रो मेरो बहिनी जस्तो अस्ट्रेलियामा अहिले हुनुहुन्छ, फुपूको छोरी, जेठी फुपूको छोरी माइली बहिनी, उहाँले चाहिँ त्यो हेर्नुभएछ र उहाँहरूको दुःख लाग्दो एउटा अलिकति बिलाउनाहरू सुन्दाखेरि हाम्रो अध्यक्ष पनि रुनुभयो, देख्नुभएछ। उहाँहरू सबैले त्यो प्रत्येक घर जस्तै त्यो एउटा टुइनबाट झरेर अब सुत्केरीलाई औषधि लिनु जाँदाखेरि जुन औषधि लिनु जाने मान्छे नै खोलामा एउटा के अरे निधन हुनुभयो, त्यस्तो खालको कुराहरू उहाँले देख्नुभएछ र अलिकति के एक दुई पैसा भए पनि म पनि सहयोग गर्छु भन्ने उहाँको विचारधारा लिनुभएछ। र अब म पनि तपाईँहरूको यो जस्तो एउटा अहिले श्रमदाता चाहिँ भइसकेको छुइनँ, जे होस् एउटा भनौँ के अरे शुभचिन्तक। अनि अब कुरा गरिबस्दाखेरि उहाँ बहिनीले दाजु चाहिँ विश्वास लाग्ने मलाई चाहिँ लागेरै होला, अब लगिदिनुहुन्छ होला भनेर उहाँले अब लगिदिनुहोस् है दाजु भनेर अनि के अरे ठाउँै गएर हेरिदिनु, हेर्नुहोस् पनि घुम्नुहोस् पनि यसो बुझाइराखिदिनुहोस् भनेर उहाँले पनि एउटा अलिकति सहयोग, धेरै त सकिनँ मैले पनि, अलिकति यसो चिया पानी खाजा नास्ता अथवा अलिकति सहयोग हुन्छ कि भनेर उहाँले चाहिँ अलिकति पठाइदिनु भएको। जस्तो फुपू चाहिँ पहिले बित्नु भएको र बहिनीले उहाँको फुपूको नाममा यसो बाटो पुल पानी भनेर यसो दान भनेर उहाँले चाहिँ अलिकति सहयोग अब दसैँको लागि भनेर हजुरहरूलाई यो अलिकति पठाइदिनु भएको छ। अब धेरै भएन भनेर चाहिँ अब अलिकति अप्ठ्यारो चाहिँ नमानिदिनु भएन हजुरहरूले। अब यसैलाई नै धेरै ठुलै मान दिएर अब लिइदिनुहुन्छ कि भन्ने मैले स्वीकार दिनुहुन्छ कि भनेर।
कति छ पैसा?
हजुरहरूलाई हजुर फुपूको नाममा यो जस्तो धनमाया राईले आमाको नाम हर्कमाया के अरे कुलुङ राईको नाममा चाहिँ उहाँले एउटा फुपू चाहिँ खस्नु भएको, बित्नु भएको, अब एउटा उहाँको नाममा दान भनौँ न एउटा हिसाबले।
पैसा कति? कति हजार छ?
कति छ रकम?
हजुर, यहाँ 30,000 के
ल ल ल
ताली बजाउनु, रसिद दिनुहोस् त्यहाँ।
ल
अब मेरो पालो हो।
हजुर।
ल धन्यवाद। अब दार्चुला पुलको चाहिँ पैसा हाम्रो मान्यज्यूले केही समयको लागि आवश्यकता भए फेरि आह्वान गर्ने गरी उहाँले रोकिदिँदाखेरि दार्चुला जाने पैसा धरानको दार्चुला 2मा पार्ट 2मा फलामे पुल बनाउनलाई आइपुगेको छ। उहाँहरू मात्रै होइन, अझै अरू पथरीबाट पनि आउने कुराहरू सुनेको छु मैले होइन। आज भोलि कहिले आउँछन्। अर्को एउटा हाम्रो मिडियाकर्मी साथी हुनुहुन्छ, उहाँले पनि अहिले 2 बजीभित्र म आइपुग्छु भन्नुभएको छ। त्यो अलिकति नाम पनि बिर्सिहाल्छु उहाँको। उहाँले उहाँ इटरीतिरको साथीहरू उहाँले पनि भनिरहनु भएको छ। अनि यसरी पैसाहरू सबै ठाउँबाट आइरहँदा खुसी लाग्छ। यहाँले भन्नुभयो 30,000 रुपियाँ चाहिँ कम्ती भयो नभन्नु होला भन्नुहुन्छ। हामी त 10 रुपियाँ मागेको जम्मा त, यहाँले 30,000 दिनु भनेको त हाम्रो लागि एकचोटि सासै रोकिने पैसा हो हामीलाई साँच्चै भन्ने भने। अनि त्यसो हुनाले हामीलाई 5, 10, 20, 30, 40 गर्दै अहिलेसम्म धेरै हाइएस्टमा हामीलाई 1,15,000 आएको छ। अनि अरू चाहिँ हामीले 5,000देखि माथि आएको छ। र तपाईँहरूले दिनुभएको पैसा अत्यन्तै ठुलो रकम हो। र जसले पठाइदिनु भयो, जहाँ बसिरहनु भएको छ र जसको नाममा स्वर्गीयको नाममा हाल्नु भएको छ, उहाँको आत्माले चिर शान्ति पनि पाओस् र उहाँको आत्माहरू कतै यतै भड्किरहेको छ भने पनि अब यति धेरै मान्छेहरू चाहिँ भोलि होइन आवत जावत गर्छन्, ओहोरदोहोर गर्छन्। अनि त्यस्तो गर्दाखेरि उहाँको आत्माले शान्ति पाओस्, शान्ति मिलोस् भन्ने पनि लाग्छ मलाई होइन। त्यसो हुनाले गर्दाखेरि यहाँहरू त्यहाँदेखि दुवैजना सारदाई हुनुहुँदछ, उहाँहरू दुईजना, दुवैजनालाई स्वागत पनि गर्छौँ हामी।
हजुर।
र लिएर आउनुहुने हाम्रो खगेन्द्र सरलाई पनि अत्यन्त धन्यवाद, किनभने हाम्रो सायद यो श्रमले हामीलाई नजोडेको भए आज हामी यो ठाउँमा भेला हुने नै थियौँ होला। हाम्रो श्रममा प्रति चाहिँ हामी सबैको विश्वास भएकोले, श्रमदाता भएकोले गर्दाखेरि हामी सबैजनाको विचार कुन जाति, कुन धर्म, कुन संस्कार, कुन पदी हैसियत, कुन धनी, को गरिब भन्ने जस्तो मतलब नराखिकन हामी एक ठाउँमा भेला भएको छौँ। र यहाँहरू उहाँदेखि आइदिनु भयो। धरानको विषयमा केही थाहा छैन, तैपनि धरानको पुल बन्दै गर्दाखेरि यहाँहरू यति पैसा बोकेर आइदिनु भएकोमा, तपाईँहरूलाई माध्यम बनाउनु भएकोमा तपाईँहरू दुवैजनालाई धन्यवाद। अनि जसले पठाइदिनु उहाँलाई झन् अत्यन्त धन्यवाद। अझै उहाँले चाहिँ यस्तो आर्थिक प्रगति गरेर जाओस् र भोलि यस्तो कामहरूमा उहाँको जहिले पनि हातेमालो रहोस् भन्ने चाहन्छौँ। र श्रम संस्कृति पार्टीमा अथवा हाम्रो श्रमदाताहरूमा के अरे राम्रो गुण भनेको नै एकअर्कामा हातेमालो गर्ने हो, जसले गर्दा हामी एक ठाउँमा छौँ। र पत्रकार मित्रहरूलाई पनि अत्यन्त धन्यवाद। यहाँहरूलाई ठ्याक्कै बोलाएको टाइममा उहाँहरू आउनुभयो, खुसी लाग्छ। आज सत्य सर र रसिक सर पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। म्याक्स सर जहिले पनि मेरो पछाडि हुनुहुन्छ जतिखेर पनि, त्यो चाहिँ खुसी लाग्छ। अहिले पछिल्लो चरणमा सबैभन्दा धेरै सक्रियता देखाउने हाम्रो म्याक्स सर हुनुहुन्छ। 5000 भए पनि उहाँको गोजीमा चुहिहाल्छ अरे के, अनि पुऱ्याउन खुर कुदेर आइहाल्नुहुन्छ। हिजो त्यहाँ यहाँ बाँडेर तल पुगेको, ऊ तल कुहिने ठाउँमा बाँड्नुभयो उहाँले के, त्यसरी गरिरहनु भएको छ। उहाँसँग पनि मलाई पनि त्यस्तै लाग्छ, यो एक दुईजनाको पैसा बढी थुप्रिएपछि समस्या भइहाल्दो रहेछ कि, कसले पठायो, किन पठायो, के पठायो, डिटेल खोज्दा पागल भयो जस्तो हुने रहेछ। अनि उहाँले चाहिँ ठिक गर्नुभयो, ल्याए पक्कै ल्याएर दिइहाल्यो कि, त्यसले गर्दा सही हुने रहेछ जस्तो लाग्यो। त्यसको लागि धन्यवाद पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद। र सम्पूर्ण यहाँका जुवाने, छबोटे, नैने, दानाबारी जहाँ जहाँबाट उपस्थित हुनु सम्पूर्ण स्थानीयवासीलाई पनि धन्यवाद। र आज जो जसले हामीलाई यसरी जो के अरे आर्थिक सहयोग गरिरहनु त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। हजुर, धन्यवाद छ। त्यति नै होला नि।